तपाईले दशैंमा कति किलोको खसी किन्ने सोचाइराख्नु भएको छ या मासुका के के परिकार बनाउने योजनामा हुनुहुन्छ? यदि ठूलो योजना बनाउनु भएको छ भने थाहा पाइराख्नुहोस्, यसपालि दशैंमा खसी बोकाको मूल्य बढ्ने सम्भावना प्रबल भएको छ। बजारमा खसी बोकाको आयात नै कम हुने भएको छ। कारण यस्तो छ।
खसी काठमाडौँमा ल्याउने वातावरण छैन, बसमा हाल्न नदिने रे, साना गाडीमा खसी हाल्न नदिने रे। खसी नआएपछि महँगो त त्यसै हुन्छ नि। गाउँका खसी गाउँमै रहने भए क्या, नेपालको खसी चाहिँ नेपालमै रहने भए। यो खसी आउनलाई सहज वातावरण बनाएनन् भने खसी चाहिँ पुग्दैन।
राजधानीमा दशैंको समयमा करिब 20 हजारको हाराहारीमा खसी बोका बिक्री हुने गरेका छन्। त्यसमध्ये 81% भारतबाट आयात हुन्छ। नेपालका दाङ, सल्यान लगायतका जिल्लाबाट आयात हुने खसी बोका सङ्कलन र राजधानीसम्म ल्याइ पुर्याउन निकै कठिन छ। एकातिर जिल्लै पछि तिर्नुपर्ने भन्सार शुल्क, अर्कोतर्फ सङ्कलन गरिएका चौपाया ल्याउने सवारी साधनको अभाव। यसै कारणले नेपाली खसी बोका राजधानीसम्म ल्याउन असहज भएको हो। त्यसमाथि यो वर्षदेखि ट्रक बाहेक अन्य सवारी साधनमा खसी बोका राखेर ल्याउन नपाउने निर्णय यातायात व्यवस्था विभागले गरेपछि राजधानीमा खसी बोकाको अभाव हुने भएको हो। किन गर्यो त विभागले यस्तो निर्णय?
यातायात व्यवस्था विभागले सवारी साधनहरूमा कुनै पनि कमर्सियल गुड्सहरू राख्न नपाउने गरी यात्रुवाहकमा निर्णय गरेको छ। सडक दुर्घटनाहरू बढे, 24 सिटको सवारी साधन दुर्घटना हुँदा 60 जना मान्छेले ज्यान गुमाउनु पर्यो। यसको अर्थ हो छतमा मान्छे सिट सङ्ख्याभन्दा बढी राखेर हिँडालियो, त्यसैले दुर्घटना भयो। दुर्घटना न्यूनीकरण होस्, दुर्घटनाबाट मर्ने अथवा अकालमा ज्यान गुमाउने क्रम रोकियोस् भनेर नै यो निर्णय लियो।
विभागको यस्तो निर्णयसँगै राजधानीमा खसी बोकाको व्यापारमा ठूलै प्रभाव पर्ने आंकलन गर्न सकिन्छ। चाडबाडको मुखमा आएर महँगीको भारी बोक्नुपर्ने उपत्यकावासीको नियति यसपालि पनि दोहोरिने निश्चित प्राय छ। क्यामेरामा विष्णु थापा र राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।